नमस्कार, कार्यक्रम विशेष संवादमा सबैलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म केशव पन्थी। आज हामी कार्यक्रम विशेष संवादमा अहिलेको बदलिदो परिस्थितिको बारेमा राजनैतिक विश्लेषक जगन्नाथ भुसालसँग कार्यक्रममा प्रस्तुत भएका छौँ। कार्यक्रम हेर्दै गर्नु। हार्दिक स्वागत छ। यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा छौँ र खास गरेर यो आज हामी नेपालमा भर्खर मात्र जो जेनजी आन्दोलनले गर्दा विभिन्न राजनैतिक परिवर्तन भएका छन् र यो अवस्था कसरी सिर्जना भयो अथवा कुन तरिकाले सिर्जना भयो, यसबारेमा आज हामीले कुराकानी गर्दैछौँ। अर्घाखाँचीको सन्धिखर्कैमै बसेर यहाँ चाहिँ एकजना राजनैतिक विश्लेषकको रूपमा हामीले उहाँलाई चिनेका छौँ र खास गरेर उहाँ विभिन्न क्षेत्रमा अनुभव पनि छ र आज हामीले जगन्नाथ भुसाल सरसँग र अहिलेको राजनैतिक अवस्थाबारेमा कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ केशवजी, हजुर आरामै हुनुहुन्छ?
हजुर आरामै सर। अनि आज हामी खास गरेर अहिले वर्तमान राजनैतिक अवस्थाको बारेमा कुराकानी गर्न हजुरसँग आइपुगेका छौँ सर। अनि चाहिँ अहिलेकै सन्दर्भमा कुराकानी गर्दा जेनजी आन्दोलन अहिले चाहिँ उठ्नु मुख्य उद्देश्य कारण चाहिँ के होला सर?
अब यो जेनजी जुन आन्दोलन भयो, अब जेनजी आन्दोलन भन्न बित्तिकै सन् 1997देखि सन् 2012सम्म जन्मिएका युवाहरू, किशोरहरू को समूहलाई जेनजी भनेर भनिन्छ। अनि यो खास गरेर हाम्रो नेपालमा
नमस्कार नमस्कार।
एउटा राजनीतिक रूपबाट राम्रो किसिमको राजनीति नभएको कारण हाम्रो राजनीति प्रणालीमा धेरैजसो भएका भ्रष्टाचारहरू, अनियमितताहरू, राजनीतिक नेताहरूले अलिकता देशलाई शोषण गरेको कारण इत्यादि कारणहरूबाट युवाहरू विदेशमा पलायन हुनु परेको युवाहरूमा धेरै असन्तुष्टि थियो र देशमा रोजगारी पाउन सकेनन्। हरेक कुराहरूमा पनि प्रतिस्पर्धामा पनि अस्वस्थ प्रतिस्पर्धा भयो। यी कारणहरूबाट युवाहरू असन्तुष्ट भएको कारणले गर्दाखेरि ती युवाहरूमा एउटा आक्रोश थियो र त्यो आक्रोश धेरै पहिलेदेखि सञ्चित हुँदै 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 गएको थियो र अहिले त्यो आक्रोश विस्फोटन भएको हो।
हजुर। हजुर। जस्तो यस आन्दोलनले अहिले चाहिँ खास गरेर पुराना दलहरू नेपालका तिनीहरूको कस्तो चुनौती देख्नु भएको छ अहिले पुराना दलहरूको?
अब पुराना दलहरूको जुन पुराना दलहरूमा जसले नेतृत्व गरिराखेको थियो ती नेतृत्व गर्ने नेता, शीर्ष नेताहरू भनौँ, नेतावर्गहरूले 40 वर्ष, 50 वर्ष, 30 वर्षदेखि लगातार आफू मात्रै पदमा रहिरहने र नयाँ पुस्तालाई पद हस्तान्तरण नगरेको कारणले गर्दाखेरि नयाँ पुस्ताहरूमा एउटा आक्रोशको भावना थियो र पुराना पुस्ताहरू पुरानो सोचाइअनुसार गए। नयाँ अहिलेको प्रविधिको कारणले, विकासको कारणले गर्दाखेरि नयाँ पुस्ताहरूमा नयाँ सोच, नयाँ धारणा, नयाँ विकास भएको छ। त्यो अनुसारको राजनीतिक दलहरू चल्न सकेनन्। त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक दलहरूलाई अबदेखि यो आन्दोलनले के सिकाएको छ भने अब पुरानो विचारले, अब भ्रष्टाचार गर्ने विचारले, शोषणको सोचाइले अनि नेपोटिजम भन्छ, नातावाद, कृपावाद, फरियावादको सोचाइले राजनीति चल्न सक्दैन र देशलाई राम्रो तरिकाले आर्थिक विकासमा लिएर जानको लागि नयाँ सोचाइ चाहिन्छ, पुरानो तरिकाले हुँदैन भनेर यो उनीहरूलाई एउटा ज्ञान दिएको छ। यो उनीहरूको लागि एउटा चुनौती पनि हो र उनीहरूले आफूलाई सोचिन खोजेनन्, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेनन् भने राजनीतिक दलहरूको भविष्य त्यति राम्रो देखिँदैन।
जस्तो यो आन्दोलनमा सामाजिक सञ्जालले चाहिँ आन्दोलन फैलाउनको लागि कस्तो भूमिका खेल्यो होला सर?
अब यो हेर्नुहोस् केशवजी, सामाजिक सञ्जालले राम्रो भूमिका त खेल्यो, किनकि मान्छेलाई हरेक कुराहरूको सञ्चार पनि दियो, थाहा दियो, जानकारी दियो, यो ठाउँमा यस्तो भएको छ, यो ठाउँमा यस्तो भएको छ भनेर, र मान्छेलाई चेतना पनि दियो, देश विदेशका समाचारहरू पनि दियो।
हजुर।
एउटा राम्रो पक्ष यो अति राम्रो काम पनि गर्यो। र अहिले मैले यही समयमा, यही आन्दोलनको समयमा हेरेँ, यो सामाजिक सञ्जालहरूले तपाईँ भन्नुहोस्, फेसबुक भन्नुहोस् इत्यादिहरूमा कतिपय फेक कुराहरू पनि आए, गलत कुराहरू पनि आए र मान्छेलाई अनावश्यक रूपमा आक्रोशित गर्ने, उत्तेजित गर्ने र आक्रामक गराउने कुराहरू पनि आए। यो राम्रो नकारात्मक र सकारात्मक पक्षहरू दुवै छन्। तर जो सामाजिक सञ्जालले यो आन्दोलनलाई एउटा महत्त्वपूर्ण सन्देश दियो र यो आन्दोलनलाई यतासम्म पुर्याउनको लागि यसले मद्दत गर्यो सामाजिक सञ्जालले।
जस्तो अहिले चाहिँ युवाहरूको आक्रोशलाई राजनैतिक दलले गम्भीरतापूर्वक लिएका छन् कि छ कि छैनन् अथवा कसरी विश्लेषण गर्नुभएको छ हजुरले?
अब हाम्रो राजनीतिक दलहरू भनेको मुख्य रूपमा तिनवटा पार्टीहरू, पुराना पार्टीहरू भनौँ अथवा तिनवटा पार्टीहरू मुख्य रूपमा रहेका छन्।
र अहिलेसम्मको गतिविधि हेर्दा तिनवटा पार्टीका शीर्ष नेताहरूले सजिलैसँग आफूले सत्ता छोडेर, अर्थात् जुन आफ्नो हातमा पकडमा छ राजनीतिको सत्ता, वर्चस्व छ, त्यो वर्चस्वलाई सजिलैसँग पुस्तान्तरण गर्छन् कि जस्तो कुरा देखिँदैन अहिलेसम्मका उनीहरूको भनाइको इत्यादिको कारणले गर्दाखेरि। तर उनीहरू नयाँ पुस्तालाई हस्तान्तरण गरेनन् भने यो एउटा दुर्भाग्य हुन्छ राजनीतिक दलहरूको, उनीहरूले गर्नुपर्छ। तर यो सोच उनीहरूमा भयो जस्तो त्यति लाग्दैन। र दोस्रो पुस्ताका राजनीतिक दलका दोस्रो पुस्ताका जुन नेतृत्ववर्गहरू छन् तिनीहरू पनि पहिलो पुस्ताबाट आफूले शक्ति लिनको लागि प्रयास गरेको पनि त्यति देखिँदैन। अझै पनि उनीहरू पहिलो पुस्ताका शीर्ष नेताहरू भनौँ अथवा बुढा नेताहरू भनौँ अथवा वृद्ध नेताहरू उनीहरूकै चाकरीमा गए जस्तो देखिन्छ। यो एउटा अलि राम्रो शुभ सङ्केत होइन यो।
जस्तो जेनजी आन्दोलनपछि अहिले चाहिँ नेपाली जनतामा राजनीतिकप्रतिको विश्वास बढेको छ कि घटेको पाउनु भएको छ, के छ?
अब यो यसो हेर्नुहोस्, के भने मान्छे, आम मान्छेमा, नेपाली जनतामा एउटा आक्रोश थियो।
हजुर हजुर
आक्रोश के त आर्थिक रूपबाट धेरै पिछडिपन भयो, अनि युवाहरूले देशमा रोजगार पाएनन्, युवाहरू विदेशतिर पलायन हुन पर्यो, अनि हरेक वस्तुहरू आफ्नो देशमा उत्पादन नभएर बाहिरबाट आयात गर्नुपर्ने भयो र किसानहरूले पनि समयमा मल नपाउने, आफूले उत्पादन गरेको वस्तुहरू बिक्री गर्न नपाउने र विदेशहरूको हामी एउटा बजार मात्र हुन पुग्यौँ, उपनिवेश, आर्थिक उपनिवेश हुन पुग्यौँ। यसले गर्दाखेरि युवाहरूमा एउटा आक्रोश थियो र आम नेपाली जनतामा पनि के थियो भने असन्तुष्टि थियो। खालि भाइ भतिजावादको कारणले गर्दाखेरि र भ्रष्टाचारको कारणले गर्दाखेरि, नेताहरूको तानाशाही प्रवृत्तिको कारणले गर्दाखेरि वास्तविक लोकतन्त्र र विधिको शासन कायम रहेन। जसको पहुँच भयो उसले मात्रै सत्तामा प्राप्त गर्न सक्यो, राज्यको तर्फबाट सेवा प्राप्त गर्न सक्यो, सत्तामा पहुँच केही पनि प्राप्त गर्न सकेन। त्यसले गर्दाखेरि अहिले जुन राजनीतिक दलहरू थिए, अहिले हामी जुन यसबाट राज्य सत्ता सञ्चालन भएको छ, जुन हाम्रो सिस्टम थियो, यो सिस्टमप्रति, यो सिस्टम भनेको अहिले दलहरूले चलाइराखेको व्यवहार, त्यसप्रति मान्छेको व्यापक रूपमा असन्तुष्टि थियो र त्यही असन्तुष्टि भएको कारणले नै जेनजीको आन्दोलनमा मान्छेहरूले अब केही परिवर्तन हुन्छ कि भनेर आशा गरेर पर्खिरहेको छ।
हजुर। जस्तो यो आन्दोलनबाट अहिले पनि केही कुरा बताइसक्नु भएको छ, ठुला दलहरूले के पाठ सिक्नुपर्ने आवश्यक देख्नु भएको छ?
होइन, दलहरूले मुख्य रूपमा पाठ सिक्नुपर्ने के भने अब राजनीतिक दलहरूले, नेताहरूले, दल भन्नाले नेताहरू भनौँ न, दल भनेको त एउटा आइडियोलोजी हो।
हजुर हजुर हजुर।
आइडियोलोजी त कसरी चलाउने भन्ने कुरा नेताको हातमा हुन्छ। नेताहरूले सिक्नुपर्ने कुरा भनेको के भने अहिलेको हामी 21औँ शताब्दीको युगमा छौँ। 21औँ शताब्दीमा हामी 19औँ 20औँ शताब्दीको धारणा लिएर करप्सन गर्छु, आफ्नो मोनोपोली सञ्चालन गर्छु, भाइ भतिजावाद नातावाद गर्छु भनेर अब त्यो हुँदैन। आफ्नो दलहरूले पनि आफ्नो दलभित्र पनि आन्तरिक रूपमा लोकतन्त्रको अभ्यास गर्नुपर्छ र युवा पुस्ताहरूलाई पनि नेतृत्वको एउटा मौका दिनुपर्छ। मैले मात्रै सत्ता हातमा राख्छु भनेर भन्नु हुँदैन। सत्ता समय समयमा हस्तान्तरण भइराख्नुपर्छ, एउटा पुस्ताबाट अर्कोमा, अर्कोबाट अर्को पुस्तामा हस्तान्तरण भइराख्नुपर्छ र ताकि युवाहरूले पनि यो सत्तामा हाम्रो पनि पालो आउँछ र हामीले पनि विकास गर्न सक्छौँ, हामीले पनि मौका पाउँछौँ भनेर युवाहरूमा पनि एउटा आशा, भरोसा र विश्वास जागेको अवस्था सिर्जना हुनुपर्छ। त्यो भयो भने बल्ल हाम्रो देशको राजनीतिक प्रणाली राम्रो हुन्छ, देशमा एउटा सुशासन कायम हुन सक्छ।
अहिलेको सरकार जो सुशीला कार्कीको प्रधानमन्त्री हुनुहुन्छ, यो सरकारले चाहिँ आन्दोलनका माग सम्बोधन गर्ने सम्भावना कतिको देख्नु भएको छ सर?
अब हेर्नुहोस्, यो एउटा के भन्छ भने हाम्रो कानुनी भाषामा अन्यथा प्रमाणित नभएसम्म जुन कुरा सुनिएको छ, जुन कुरा भनिएको छ, जुन कुरा देखिएको छ त्यसलाई मान्नुपर्छ भनेर हाम्रो एउटा कानुनी सिद्धान्त छ। म एउटा कानुनी व्यवसायी भएको कारणले गर्दाखेरि पनि म त्यो सिद्धान्त मान्छु।
हजुर।
अन्यथा प्रमाणित नभएसम्म सुशीला कार्कीको सरकारले राम्रो काम गर्छ र निर्वाचन पनि गर्छ। अब त्यो गर्छ भन्ने मेरो धारणा हो। तर के भने यो मैले भन्दैमा पनि सजिलैसँग यो होला भनेर मैले त्यो अनुमान गर्न सक्दिनँ। चुनौतीहरू गम्भीर छन् र अहिलेसम्म पनि हाम्रा दलहरू वर्चस्व कायम भएको छ र हाम्रा मतदाताहरू पनि धेरै जसो के छन् भने उही आफ्नो दलको नेता कुरा भन्यो त्यही कुरालाई नेताको पछाडि प्रवृत्ति अझै पनि छ हाम्रा मतदाताहरूमा। त्यसले गर्दाखेरि अब काम सजिलो त छैन। दलहरूले पुरा रूपमा सहयोग गरे भने सजिलैसँग निर्वाचन सम्पन्न हुन सक्छ, तर यी दलहरूले असहयोग गरे, दलहरू विद्रोहतिर जान लागे भने निर्वाचनको काम कठिन हुन्छ। तैपनि हामी आशा गरौँ राम्रो तरिकाले सुशीला कार्कीको सरकार सफल हुनेछ र देशलाई एउटा नयाँ संसद लिनेछ, प्रतिनिधि सभा नयाँ लिनेछ र त्यो प्रतिनिधि सभाबाट एउटा नयाँ निकास पाउनेछ भन्ने हामीलाई आशा।
जस्तो जेनजी पुस्ताको दीर्घकालीन राजनैतिक शक्ति बन्न सक्छन् कि सक्दैनन् अथवा क्षणिक लहर मात्रै हो कि यो कस्तो मान्नु भएको छ?
अब सुन्नुहोस्, यसमा के भने जेनजी पुस्ताका मैले अब तपाईँहरूकै सामाजिक सञ्जालबाट विभिन्न जेनजी पुस्ताका हामी अगुवा हौँ भन्नेबाट मैले अन्तर्वार्ताहरू सुनिरहेको छु र जेनजी पुस्ताले के भन्नुभयो भने धेरैजसो जेनजी पुस्ताका अगुवाहरूले हामीले यो यति परिवर्तन होला भनेर आशा गरेका थिएनौँ, अनि सरकारी परिवर्तन होला भन्ने आशा गरेका पनि थिएनौँ, हाम्रो यो सरकार परिवर्तन गर्ने लक्ष्य पनि थिएन, हामी त एउटा सामान्य भ्रष्टाचारको अन्त होस् अनि त्यसपछि सामाजिक सञ्जालहरू इत्यादिहरू खुला हुनुपर्छ र विधिको शासन हुनुपर्छ, हामी यति मात्रै कुरा राखेर माग राखेर हामी विरोध मात्रै प्रदर्शन गर्न हिँडेका हौँ। तर कताबाट यो अप्रत्याशित रूपमा यस्ता विध्वंसहरू भए, यतिका परिवर्तनहरू भए, यो हामीले सोचेको कुरा पनि होइन, हामीले यो विचार गरेको कुरा पनि होइन भनेर जेनजीका धेरै अगुवाहरूले भन्नुभयो। र दोस्रो कुरा, जब वार्ता भयो राष्ट्रपतिसँग शीतल निवासमा अथवा सैनिक ब्यारेक हेडक्वार्टरहरूमा जब वार्ता भयो, वार्ता हुँदाखेरि पनि जेनजीहरू बिचमा आपसी खिचातानी लडाइँ भएको पनि हामीले देख्यौँ, ती होइनन् होला। अनि जेनजीहरूको यो धारणा भएको पनि देखिँदैन। अब कसैले हामीलाई यो विषयमा थाहा छैन, संविधानै परिवर्तन हुन्छ भनेर सोचेका थिएनौँ पनि भने, अब कसैले होइन भनेर एउटा माग पनि राखेका छन्।
हजुर।
तर कतिपय कुराहरू हामीले भन्ने हो भने जेनजीका जुन अहिले कुराहरू निकाल्नु उहाँले, अन्त उहाँले सुरुमा आन्दोलन गर्दाखेरि हामी भ्रष्टाचारको निर्मूल गर्ने हो, विधिको शासन हो, अनि त्यसपछि सञ्जालहरू सामाजिक सञ्जालहरू खुलाउनुपर्छ भनेर त्यति मात्र राखेका भन्नुहुन्थ्यो। अहिले आएर प्रत्यक्ष निर्वाचित राष्ट्र के अरे कार्यकारी प्रमुख हुनुपर्छ इत्यादि इत्यादि कुराहरू यो के अरे सङ्घीयता खारेज हुनुपर्छ, हाम्रा मागहरू यिनीहरू हुन् भनेर भन्नुभएको छ। अब यी मागहरू त कहाँबाट आए कसरी आए भन्ने कुरा यो पछि अब तपाईँहरू पत्रकारहरूले अनुसन्धान गर्ने कुरा हो, त्यसबाट तपाईँहरूले प्रश्न पारिदिनु हुने नै छ। तर पहिला जेनजीहरूको यो माग थिएन, त्यसले गर्दाखेरि अब यो जेनजीहरूलाई पनि अहिले अन्यलको स्थिति छ। एउटा अर्को कुरा के भने जेनजीको नेताको हो, नेतृत्वको, जेनजीको सङ्गठन के हो भन्ने कुरा पनि स्पष्ट हुन आएको छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जेनजी भन्न बित्तिकै एउटा समूह त हो, तर एउटा समूह कस्तो भने एउटा भिड समूह मात्रै देखिन्छ, अन्यलको समूह हो कि जस्तो मैले अनुभव गरेको छु।
जस्तो आगामी चुनावमा जस्तो फागुन 21 गते हुँदैछ, यसमा चाहिँ जेनजी पुस्ताको सहभागिता कस्तो देख्नु भएको छ, के छ?
अब यो त यस्तो हेर्नु, जेनजी पुस्ता भन्नाले अब हामीले भन्ने के भने जेनजी भन्नाले 1997देखि 2012सम्मको पुस्ता जेनजी पुस्ता हो।
हजुर। हजुर।
2012को पुस्ता त अहिले 2025 हुँदाखेरि जम्मा 13 वर्षको हुन्छ, 12देखि 2025 13 वर्षको भयो, उसलाई मताधिकार छैन।
हजुर। हजुर। छैन। हजुर। हजुर।
मताधिकार पाउनको लागि 18 वर्षको उमेर हुनु पर्यो।
हजुर। हजुर।
त्यही भएर अब त्यो सम्पूर्ण जेनजी पुस्ता मताधिकारमा छैन। अब यसमा आधी जति मताधिकार पाएका होलान्, आधी जति मताधिकार नपाएका पनि होलान्। एक अर्को कुरा, देशव्यापी रूपमा मतदान आम निर्वाचनमा सहभागिता अथवा उम्मेदवार उठाएर सहभागिता हुनको लागि एउटा सङ्गठन त चाहिन्छ।
हजुर। हजुर।
कि त मान्छे स्वतन्त्र रूपमा उठ्छ कि त एउटा सङ्गठनको माध्यमबाट उठ्छ।
हजुर।
जेनजी पुस्ताले अब आउने दिनहरूमा एउटा राम्रो सङ्गठन बनाएर अभियानको रूपमा गयो भने त जेनजीहरू सफल हुन सक्लान्।
हजुर।
होइन इन्डिभिजुअल रूपमा व्यक्ति व्यक्ति रूपमा म जेनजी हुँ, म जेनजी हुँ भनेर चुनाव लड्दै गरे भने उनीहरूलाई एकदमै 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 गाह्रो हुन्छ। र अहिले जेनजीहरूले जुन हामी संविधान परिवर्तन गर्छौँ, संविधान संशोधन गर्छौँ, इत्यादि गर्छौँ इत्यादि गर्छौँ भनेर भने त्यसको लागि पनि प्रतिनिधि सभामा संविधान संशोधन गर्नको लागि त हाम्रो संसदमा भनौँ सङ्घीय संसदमा दुई तिहाई बहुमतको आवश्यकता पर्छ।
हजुर। हजुर।
अहिलेको स्थितिमा जेनजी युवाहरूको दुई तिहाई बहुमत आउला जस्तो लाग्दैन, किनकि 110 सांसदहरू त हाम्रा समानुपातिक छन् अब यो त हाम्रो प्रतिनिधि सभामा, अनि त्यसपछि 165 निर्वाचित छन्, उपल्लो सदनमा 59 छन्, त्यसले गर्दाखेरि 334 जति हुन्छन्, त्यसको दुई तिहाई आउला जस्तो त लाग्दैन यो संविधान संशोधन गर्नको लागि। त्यही भएर आउने दिनहरू जेनजीको अब यही जेनजीको के अरे यो कार्यकारी जननिर्वाचित प्रमुख बनाउने भन्ने इत्यादि अभियान हो भने संविधान संशोधन गर्नको लागि एकदमै कठिन हुन्छ अहिलेको निर्वाचनले, त्यो गाह्रो देख्छु मैले। र जबसम्म हाम्रा पुराना दलहरू त्यो कुरामा सहमत हुँदैनन्, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुरामा सहमत हुँदैनन्, तबसम्म यो संविधान संशोधन हुन अहिलेको अवस्थामा कठिन छ। हुन त कहिलेकाहीँ के हुन्छ भने एउटा व्यापक लहर आएर व्यापक बहुमत पनि प्राप्त हुन सक्छ, त्यो ठाउँ त छँदैछ।
तर त्यो अलिकता कठिन कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो नेपालको राजनैतिक भविष्य यस आन्दोलनका कारण कस्तो दिशातर्फ जाने सम्भावना मान्नु भएको छ?
अब यो त यस्तो भयो नेपालको राजनीतिक भविष्य त पहिला पनि नेपालको राजनीतिक भविष्य त्यति सुरक्षित भएको देखिँदैन थियो, किनकि करप्सन भएको कारणले गर्दाखेरि, नातावाद कुबावाद भएको कारणले गर्दाखेरि र मुख्य कुरा अझ के हो भने नेपालमा जति युवाहरू र विद्वान वर्गहरू पलायन भए त्यसले गर्दाखेरि हाम्रो देशमा एउटा विज्ञताको अभाव भयो।
हजुर।
अहिले पनि हामी हेरौँ सत्तामा विज्ञता छैन। विभिन्न मान्छेहरू जुन विषयमा विज्ञ छ त्यो मान्छे मन्त्री हुनुपर्ने, त्यही मान्छेलाई सत्ताको जिम्मेदारी दिनुपर्ने, त्यो नभएर के छ भने राजनीतिमा पहुँचको आधारमा सत्तामा जाने इत्यादि कुराहरू छ,
हजुर।
भौचर भर नगर्ने।
विज्ञताको अभाव छ। त्यो कारणले गर्दाखेरि अब यो भविष्य त के भने कसैको स्पष्ट बहुमत आयो, दुई तिहाई बहुमत आयो, संविधान संशोधन भयो भने त भविष्य राम्रो तरिकाले जाला।
हजुर।
तर जहाँसम्म मलाई लाग्छ हाम्रो यो अहिलेको जुन 2072 सालको संविधान छ र त्यसमा हाम्रो संसदको संरचना छ, त्यो संरचनाको कारणले गर्दाखेरि कसैको पनि स्पष्ट बहुमत वा दुई तिहाई बहुमत आउँदैन। नआइसकेपछि के हुन्छ भने हम पार्लियामेन्ट जहिले पनि हुन्छ, मिलिजुली सरकार बनाउनु पर्ने अवस्था हुन्छ र मिलिजुली सरकार भइसकेपछि देशले एउटा अग्रगमन लिन एकदम गाह्रो हुन्छ, किनकि दलहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो इन्ट्रेस्टभित्र लाग्छन् र त्यो कारणले गर्दाखेरि देश भविष्यमा एकदम खतरनाक मोडमा जान्छ कि जस्तो मलाई लाग्छ।
धन्यवाद सर, तपाईँको विचार र विश्लेषणले हाम्रा आदरणीय दर्शकहरूलाई वर्तमान राजनैतिक अवस्थाबारे गहिरो बुझाइ दिने विश्वास लिएका छौँ। हजुरलाई धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, धन्यवाद सबैलाई, धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हस्त नमस्कार।
ल हवस्।